लकडाउन भयो र त्यो लकडाउनमा चाहिँ अब धेरै खाली समय भयो। अनि त्यो बेलामा के गर्ने त भनेर चाहिँ सोच्दै गर्दाखेरि चाहिँ जब म बाल साहित्य प्रतिष्ठानसँग आबद्ध भएँ, केटाकेटी मिडियासँग आबद्ध भएँ, त्यसपछि चाहिँ हामीले युट्युब मार्फत बालबालिकाका लागि उपयोगी अडियो सामग्रीहरू राखौँ न त भन्ने चाहिँ सल्लाह गऱ्यौँ र त्यसपछि चाहिँ बालबालिकासँग सम्बन्धित बाल साहित्यका विभिन्न सर्जकहरूले रचना गर्नुभएका विभिन्न कृतिहरू चाहिँ हामीले त्यहाँ राख्दै गयौँ र सोही अनुरूपको प्रतिक्रिया पनि एकदमै राम्रो पाउँदै गयौँ बालबालिकाहरू मार्फत। र स्वयं जस जसका हामीले चाहिँ मैले अडियो पुस्तकहरू तयार पारेर, अडियो सामग्री तयार पारेर हामीले युट्युबमा अपलोड गऱ्यौँ। सर्जकहरूले पनि एकदमै राम्रो प्रतिक्रिया दिनुभयो र त्यसले गर्दा मलाई अझ ऊर्जा प्राप्त हुँदै गयो र मैले करिब हाम्रो केटाकेटी अनलाइन युट्युब च्यानलमा चाहिँ 100भन्दा बढी त्यस्ता अडियो सामग्रीहरू चाहिँ वाचन गरेर हामीले अडियोको रूपमा युट्युबमा प्रस्तुत गरिसकेका छौँ र जसले गर्दा दृष्टिविहीन र दृष्टियुक्त सम्पूर्ण बालबालिकाहरू चाहिँ त्यसबाट लाभान्वित हुनुभएको छ। र यसै गरी नै आज म यस पन्त स्मृति प्रतिष्ठानबाट जुन समाजसेवाका लागि पुरस्कृत भएँ, यसले मलाई हौसलाका साथै अझ अगाडि बढ्नका लागि हौसला र जिम्मेवारी समेत अझ मैले काम गर्नुपर्ने रहेछ। यो काम भनेको एकदमै राम्रो रहेछ र यसले सबैको ध्यान आकृष्ट गर्ने रहेछ भन्ने कुरामा चाहिँ म एकदम विश्वस्त भएँ र यति विश्वस्त गराइदिनु भएकोमा र मेरो सानो प्रयासलाई पनि एउटा ऊर्जा थपिदिनु भएकोमा म पन्त स्मृति प्रतिष्ठानप्रति पनि हार्दिक आभार व्यक्त गर्छु र आगामी दिनहरूमा हाम्रा दृष्टिविहीन बालबालिकाले पनि पहुँचयुक्त पुस्तकहरू अध्ययन गर्न पाउन् भन्ने अपेक्षा व्यक्त गर्दै मेरा केही शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद। बाल साहित्यतर्फ सुशील।